अर्घाखाँची जिल्लामा पर्ने पाणिनि तपोभूमि दहसम्मको यात्रामा यहाँहरूलाई स्वागत छ।
चारैतिर हरियाली तथा रमणीय यस स्थानलाई नेपाल सरकारले सूचीकृत गरेको 100 गन्तव्यमध्ये यस स्थानलाई पनि समेटेको छ। यस स्थानमा गुल्मी, पाल्पा, रूपन्देही तथा छिमेकी राष्ट्र भारतबाट समेत आउने गर्दछन्। यसमा चाहिँ पाणिनि ऋषिले तपस्या गरेको ठाउँ पाणिनि तपोभूमि नामले प्रख्यात यस धार्मिक स्थलमा सिद्धेश्वर महादेव, दुर्गा भगवती, राधा कृष्ण आदि देवी देवताको मन्दिर रहेका छन्।
पहाडको टुप्पोबाट निस्केको पानीको जल लिएर शिवको आराधना गरेर पाणिनि ऋषिले सुरुमा 7 दिनसम्म सागपात खाएर तपस्या गरे। पछि जल र अन्त्यमा पानी मात्र खाएर शिवको उपासना गरे। गरेपछि शिव प्रसन्न भई व्याकरणका 14 सूत्र प्राप्त भएको ऐतिहासिक धार्मिक स्थल।
दर्शकवृन्द, यो चाहिँ सिद्धेश्वर महादेव र पाणिनि ऋषिको मूर्ति हो। तत्कालीन खाँचीका राजा रामसिंह शाहको उपस्थितिमा सिद्धयोगी श्रीधर गौतमले विक्रम सम्वत 1670 सालको महाशिवरात्रिमा सिद्धेश्वर मन्दिर निर्माण गरी पूजा अर्चना गरेका थिए। कृष्ण शिव सिद्धाश्रमभित्र रहेका सिद्धस्थलीमा रहेको शिलामा ढुङ्गा कुदेर बनाइएको डमरू बजाइरहेको सिद्धेश्वर महादेव र तपस्यारत महर्षि पाणिनिको मूर्ति रहेको छ।
यो पानी चाहिँ कहिले पनि सुक्दैन साथीहरू। यो पानी चाहिँ यहाँ चाहिँ दुईटा आँखा, यो गोला देख्नुभयो होला, यो आँखा। यहाँबाट चाहिँ एक हल गोरु, एउटा मान्छे जोत्दा जोत्दै यहाँ निस्केको भन्ने किंवदन्ती छ। यहाँ आँखा छन् दुईटा, यो हेर्नुहोस् साथीहरू। यो चाहिँ आँखा, यहाँ आँखामा गएपछि त।
दर्शकवृन्द, यो चाहिँ महादेवको मूर्ति हो। पाणिनि तपोभूमि दहको बीच भागमा जमिनको सतहबाट 108 फिट अग्लो शिवको मूर्तिको स्थापना गरिएको छ। यो चाहिँ धेरै भएको छैन स्थापना गरिएको।
साथीहरू, हामी चाहिँ अहिले यो भ्यू टावरमा आएर माथि भ्यू टावर चढिसकेका छौँ। भ्यू टावर अहिले चाहिँ यो मौसमको भिजिबिलिटी क्लियर नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अन्त साथीहरू चाहिँ यहाँ पानी कसले लैजाने भन्ने ताकेता गर्दैछन्। यसरी यो पानी फाल्न।